जम्मा आनाको 15,50,000ले जग्गा। हजुर, एकदमै सही सुन्नुभयो, त्यो पनि यस्तो दामी काठमाडौँको भ्यू देखिने लोकेसनमा। हेर्नुहोस् त, यहाँ तपाईँले एउटा घर बनाएर बस्नुहुन्छ भने पुरै काठमाडौँको भ्यू देखिने लोकेसनमा आज दसैँको बम्पर अफरका रूपमा सस्तो जग्गा हामीले बिक्रीमा लिएर आएका छौँ। विश्व सम्पदा सूचीकै सयौँ स्थानमा परेको कालो पाण्डे हेर्नुहोस् त, यहाँबाट थोरै माथि मात्र रहेको छ, त्यहीँनिर उपराष्ट्रपतिको भवन पनि रहेको छ। हेर्नुहोस् त, चारैतिर हरियाली नै हरियाली, बस्नको लागि राम्रो लोकेसनमा जम्मा आनाको 15,50,000ले जग्गा पाउँदा अब लिने नलिने तपाईँकै हातमा छ है त। अब रोड एक्सेसको कुरा गर्नुहुन्छ भने भित्री तपाईँले 16 फुटे बाटोको एक्सेस पाउन सक्नुहुनेछ। पूर्व मोडा गरेको जग्गा लिने या पश्चिम मोडा गरेको जग्गा लिने, छानी छानी रोजी रोजी लिन सक्नुहुनेछ। अब यो लोकेसनमा हेर्नुहोस् त, खानेपानीको प्रशस्तै मात्रामा सुविधा रहेको छ। त्यसमाथि प्लानिङको जग्गा कम्प्लेन भन्ने कुरा केही नै छैन। बत्तीको पोल अगाडि नै ढलको निकास पनि भइसकेको। अब यो लोकेसनमा तपाईँलाई आउन जतैबाट पाइपर्ने लोकेसन भयो। हेर्नुहोस् त, यता कालो पाण्डेतिरबाट पनि नजिकै भयो भने यतापट्टि तल हेर्नुहोस् त, यो अहिले बन्दै गरेको हेर्नुहोस् त, फास्ट ट्र्याक सुरुङ मार्ग रहेको छ नि। यो गुर्जुधारा सुरुङ मार्गबाट आउँदा आउँछु भन्दा पनि भयो र यता दहचोक खरे बस पार्कतिरबाट आउँछु भन्दा पनि मिल्यो। मेन काठमाडौँको सेन्टर लोकेसन कलङ्की चोकबाट तपाईँको 6.5 किलोमिटरकै दूरीमा तपाईँले यहाँ आकर्षक घडेरीका टुक्राहरू पाउन सक्नुहुनेछ। साथीहरू, यो तपाईँलाई दसैँसम्म मात्र अफर हो। दसैँपछि मलाई जग्गा दिनुहोस् भन्नुहुन्छ भने यही जग्गाको मूल्य आनाको 20 लाखले दिनुहोस् भन्दा पनि तपाईँले पाउनुहुन्न। अहिले जम्मा आनाको 15,50,000ले पाउँदै हुनुहुन्छ। मौकाको फाइदा उठाइहाल्नु होला। देख्न सक्नुहुनेछ नजिकै राम्रा राम्रा घरहरू पनि बनिसकेको छ। घर जग्गा किनेर तत्कालै घर बनाएर बस्नुभन्दा पनि मिल्ने र लगानी गरेपछि धेरै नाफा खाएर बेच्न पनि सकिने आकर्षक जग्गाका टुक्राहरू रहेका छन्। लोकेसनको कुरा गर्नुहुन्छ भने काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 यो दहचोक बाहुन डाँडा भन्ने लोकेसनमा रहेको छ है। फटाफट सम्पर्क नम्बर हामीले स्क्रिनमा राखिरहेका छौँ, राम्रोसँग बुझेर लिइहाल्नुहोला। थप पुरा भिडियो घर जग्गा काठमाडौँ युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। धन्यवाद।